वास्तवमा भन्यो भने म आज अत्यन्तै मर्माहित भएको छु। यो अवस्था आउँछ भनेर मलाई लागेको थिएन। यो 12 दिन मेरो लागि ठुलो ठुलो विलम्बनमा, डिलेमा भन्छ नि, के गर्ने भन्ने नै, कता जाने भन्ने नै अन्यलमा भएको परिस्थिति र अगाडि बढौँ भने उहाँहरू चाहिँ अगाडि बढ्न नदिने, पछाडि जाउँ भने अप्ठ्यारो परिस्थिति, आम नेपाली जनताको, जेनजी भाइ बहिनीहरूको सपनालाई हामीले कुठाराघात भयो भन्ने परिस्थितिले गर्दाखेरि हामीलाई अत्यन्तै अप्ठ्यारो स्थितिमा पुर्याएका थियौँ। हामी जुन बेला सहमति भएका थियौँ, 14 गते समानुपातिक भर्ने अन्तिम दिन थियो। त्यो 14 गतेको अन्तिम दिनमा राति 9 बजे, 8-9 बजे यो सहमति भएको, हामीले त्यसको दर्ता पनि गर्न पाएनौँ, समानुपातिक पनि दर्ता गर्न पाएनौँ। र त्यस बेला जेनजीका साथीहरू सुदन गुरुङ लगायत उहाँहरूले मिल्नुपर्छ दाई, यसरी चाहिँ हुँदैन भनेर म 5 बजे उहाँहरूसँगै गएर, जेनजीका साथीहरूसँग गएर मैले त्यहाँ एउटा म जुनसुकै छोड्न तयार छु, मिलौँ भनेर उहाँहरूले जबरजस्ती लगेर चाहिँ त्यहाँ गएर म मिलेको, मिल्नुपर्छ, उहाँहरूकै अनुरोध अनुसार पनि यो मिल्नुपर्छ भन्ने कुराहरूमा चाहिँ मिल्नुपर्छ र सबै एउटा जेनजीका साथीहरूको चाहिँ भावना र सम्पूर्ण नेपाली जनताको भावनालाई कदर गर्नुपर्छ भनेर हामीले सहमति गरेका थियौँ। त्यो सहमति कार्यान्वयन हुन सकेन। त्यो सहमति कार्यान्वयनको चरणमा धेरै समस्याहरू आयो र हामीले अन्तिम चरणमा सबै छोडेर पनि सहमति कार्यान्वयन गर्ने भनेर हिजो बेलुका मात्रै हामीले निर्णय पनि गरेका थियौँ। त्यही केही कुराहरूमा स्पष्टता गरेर अगाडि बढ्ने भनेर गरेका थियौँ। तर त्यो कुरा गर्दा गर्दै उहाँहरूले आज एकतर्फी तोड्नुभयो। त्यो भएको हुनाले आज हामी पनि बाध्य भएर अहिलेको परिस्थितिमा एक्लै भए पनि अगाडि बढ्नुपर्ने परिस्थिति आएको छ। यो परिस्थितिलाई तपाईँहरूले बुझिदिनु हुन म अनुरोध गर्दछु। अब हामी हाम्रो बाटो कतातिर जान्छ भन्ने कुराहरू तपाईँहरूलाई केही विषयहरू राख्न चाहन्छु। अब उज्यालो नेपाल पार्टी देशैभरि 165 ठाउँमै उम्मेदवार उठाउँछौँ, हामी अगाडि बढ्छौँ, 165 ठाउँमै उम्मेदवार उठाएर जान्छौँ र देशैभरि हामी आफ्नो क्याम्पेन, छोटो समय छ, छोटो समयमा हामी जति सकिन्छ हामी आफ्नो क्याम्पेन अगाडि बढाउँछौँ, रात दिन नभनिकन अगाडि बढाउँछौँ। र साथीहरू जति पनि हाम्रा साथीहरू छन्, जति पनि सहकार्य गर्न इच्छुक साथीहरू छन्, उज्यालो नेपाल अझै पनि सबै साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबै चाहिँ पार्टी, सबै इच्छुक साथीहरूलाई सँग हामी सहकार्य गरेर अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो विषयलाई हामी जुन हिसाबले बाहिरिएका छौँ, यसलाई कमजोर परिस्थिति, कमजोर स्थिति नठानिदिनु हुन पनि सबैलाई अनुरोध गर्दछु। र सम्पूर्ण नेपाली जनता, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, हामीले गर्दा गर्दै पनि, हामी एकता हुन खोज्दा खोज्दै पनि हामीलाई जबरजस्त बाहिरिनु पर्यो, बाहिर राखियो। र यसको लागि यस्तो अवस्थामा पनि हामी एक्लै पर्यो भने पनि एक्लै पनि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै चाहिँ जेनजी भाइ बहिनीहरू सबैले यो पार्टीलाई अहिलेको जेनजीको भावना अनुसार जुन पार्टी स्थापना भएको, अहिले सबभन्दा नयाँ पार्टी र उज्यालो नेपाल पार्टी भनेको भर्खरै स्थापना भएको, जेनजी आन्दोलनपछि स्थापना भएको पार्टी हो। र यो पार्टीलाई सबैले माथि उठाएर नेपालमा यो एउटा स्थापित पार्टी र सबभन्दा चाहिँ प्रतिनिधित्वको हिसाबले, जेनजीको प्रतिनिधित्वको हिसाबले, सबै क्षेत्रको प्रतिनिधित्वको हिसाबले, समावेशिताको हिसाबले, सबै हिसाबले चाहिँ एउटा प्रतिनिधित्वको हिसाबले चाहिँ इन्क्लुसिभनेस र सबैको सहभागिताको पार्टीको रूपमा अगाडि बढाउन हामी चाहन्छौँ। यहाँ सबै यहाँ साथीहरू हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ धर्मजी हुनुहुन्छ, धर्म चौधरीजी, उहाँ पूर्व मन्त्रीज्यू र उहाँ चाहिँ अहिले पनि लुम्बिनी प्रदेशको सांसद हुनुहुन्छ। उहाँहरूले थरवट क्षेत्रमा ठुलो काम गर्नुभएको छ। उहाँहरूको ठुलो सङ्ख्या उज्यालो नेपालमा आबद्ध थिए, सबै उज्यालो नेपालमा आबद्ध थिए र उज्यालो नेपालमा आबद्ध हुँदाहुँदै पनि र हामीले एउटा सहमति गऱ्यौँ। सहमति गर्दा उहाँहरूले धेरै मन दुखाउनु भएको थियो, धेरै मन दुखाउनु भएको थियो। हामीलाई सोध्दै नसोधिकन यसरी उज्यालो नेपाल भनेर हामी लागेका हौँ, हामी रास्वपा भनेको भए उहिले लाग्थ्यौँ र यस्तो अवस्थामा हामी उज्यालो नेपालमा लागेकोमा तपाईँहरूले एकतर्फी जुन किसिमको सहमति गर्नुभयो र त्यो सहमतिमा हाम्रो सहमत हुन सक्दैनौँ भनेर बारम्बार भनिराख्नु भएको थियो। भए पनि हामीले मिलेर जानुपर्छ भनेर एउटा सहभागिताको हिसाबले उहाँहरूलाई पनि अगाडि सँगसँगै लाने भनेर हामी अगाडि बढ्दा बढ्दै पनि यो अहिलेको अवस्था आइपुगेको छ र अहिले हामी उहाँहरूसँगै छौँ। उहाँहरू आज उहाँले चाहिँ यहाँ पार्टी प्रवेश पनि गर्नुभएको छ र हामी अहिले चाहिँ उहाँलाई प्रवेश पनि गराउँछौँ र उहाँहरूको ठुलो टिम हामीसँगै छ, पूर्वदेखि पश्चिमसम्म र यो चाहिँ मधेस पहाड सबै हामी अब अभियानको रूपमा उज्यालो नेपालमा आबद्ध गरेर जानेछौँ। अहिले म आम नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने उज्यालो नेपाल भनेर एउटा लोड सेडिङको अत्यन्त पीडादायी अवस्थामा विगत 8-10 वर्ष अगाडि जुन नेपालको एउटा अत्यन्त अप्ठ्यारो परिस्थितिमा मैले एउटा प्राधिकरणको एमडीको जिम्मेवारी लिएर र नेपालको लोड सेडिङ अन्त्य गर्नमा एउटा प्रमुख जिम्मेवारी, प्रमुख भूमिका खेलेको थिएँ र देशैभरि आम नेपाली जनतालाई उज्यालो दिनुपर्छ भनेर हरेक घरमा बत्ती पुर्याउने काम गऱ्यौँ। हरेक करिब करिब 100% जनतामा बत्ती पुर्याउने काम गऱ्यौँ। यो कठिन काम थियो। 105 वर्षमा नभएको काम हामीले करिब 8 वर्षमा सम्पन्न गरेका थियौँ। हामीले अत्यन्तै दुःख गरेका छौँ। प्राधिकरण जस्तो जर्जर संस्था, सधैँ घाटामा भएको संस्थालाई हामीले नाफामा ल्यायौँ र यो एउटा ऊर्जा क्षेत्रमा अत्यन्तै ठुलो परिवर्तन र हामीले विद्युतलाई इम्पोर्ट गर्नुपर्ने अवस्थाबाट एक्सपोर्ट गर्ने अवस्थामा पुर्यायौँ। यो एउटा ठुलो परिवर्तन थियो विद्युत क्षेत्रमा। एउटा योगदान दिएको छु। योगदान मैले मात्रै गरेको होइन, सबै चाहिँ साथीहरूले साथमा साथ सहयोग गरेर भएको भनेर मैले भनिरहेको छु। सबै चाहिँ सम्बन्धित सबैलाई मैले आभार प्रकट गर्ने गरेको छु। मैले एउटा नेपालको लागि नेपालको ऊर्जा क्षेत्रमा र कार्यकारीको भूमिकाबाट, एमडीको भूमिकाबाट मन्त्रालयको 3टा मन्त्रालय सम्हालेर विगत करिब 105 दिनमा, 115 दिनमा मैले सकेको धेरै कामहरू गरेको छु। त्यो डेलिभरी दिने काम, जुन डेलिभरी मैले दिएको छु र हाम्रो टिमले दिएको छ, हाम्रो टिमले दिएको डेलिभरी आज जनताले चाहेको डेलिभरी हो, देशले चाहेको डेलिभरी हो। डेलिभरी दिने काम गरेको छु र यो डेलिभरी अब आगामी दिनमा त्यस्ता डेलिभरी दिने कामको लागि नेतृत्वमा जानुपर्ने आवश्यकता छ। तपाईँहरू सम्पूर्णले अब यो हामीले जे काम गरेका थियौँ, अब एकचोटि कुलमान घिसिङको टिमलाई सम्पूर्ण नेपाली जनताले एकताबद्ध भएर चाहिँ सपोर्ट गर्नुहोला भन्ने म चाहिँ आग्रह गर्दछु। एकचोटि सपोर्ट गर्नुहोस्, एकचोटि, किनभने म मात्रै भन्दिनँ, हामीले जे काम गऱ्यौँ त्यस बापत आम नेपाली जनताले एकचोटि चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस्, एकचोटिलाई सपोर्ट, यो चुनावमा सपोर्ट गरिदिनुहोस्।
त्यसपछि हामी देखाइदिन्छौँ नेपालमा नेपाल के हुन्छ, त्यसपछिको अवस्था के हुन्छ भनेर हामी चाहिँ अगाडि तपाईँहरूलाई बाटो देखाउनेछौँ। वास्तवमा एकचोटि चान्स दिनुहोस्, त्यसपछि हामी धेरै परिवर्तन गर्नेछौँ। यो मेरो आग्रह हो, अनुरोध हो सबै नेपाली जनतालाई। यो अनुरोधलाई सबैले स्वीकार गरेर हामीलाई सहयोग गरिदिनु हुन, साथ सपोर्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
अनुपजी, टोपी र ब्याज एउटा, टोपी र ब्याज।
खोइ अर्को हाम्रो
ओइ हाम्रो परेन राजुजी, खोइ राजुजी
प्रवक्ता राजुजीलाई राजुजीलाई
ब्याज पनि ल्याउने एउटा। ब्याज एउटा दुईटा कि एउटा?
अलि पर
राज्य आउनु न, तपाईँ कहाँ पछाडि यहाँ बस्नु।
कहिले हाम्रो
म छेकिदिन्छु।
के यहाँ
यता यता उहाँ ल्याइदिनु। आइसकेको छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहाँ सुरु गर्नुभयो।
होइन, म सिधै बोलिदिन्छु, तर दुईवटा कुरा गरे हुन्छ।
सिधै बोलिदिनु।
एउटा हजुरलाई चाहिँ अध्यक्ष बनायो भने आज हाम्रो जुन
म गर्छु अनि त्यसो त्यो गरिदिनु, अनि उहाँलाई
तपाईँले नोट गर्दै गर्नु। यहाँ यहाँ बस्नु भन्नु न, त्यो उहाँलाई पठाइदिनु।
चाहिँ पहिले गरिदिउँ नि त। उहाँको ब्याकग्राउन्ड छ,
यहाँ बस्नु भन्नु।
हजुरले बोलेपछि गर्ने, हजुरले बोलेपछि गर्ने
ए उहाँ त आइसक्नु भएको रहेछ त।
उहाँको ब्याकग्राउन्ड ल्याउनु,
ल आउनु भन्नु न, आउनु भन्नु।
उहाँको ब्याकग्राउन्ड छ, पुरै भनिदिनु।
सबै लेखेको छ, त्यो हजुरले बोलिसकेपछि। ल
सबजना साइलेन्ट, हल्ला नगर्नुहोस्।
होइन, दोर्जे खोइ दोर्जे, यसो गरौँ न, दोर्जे अलिक पछाडि सरौँ न, सबै नजिक हो के म यहाँबाट छिटो भयो यो अलिक साह्रो यो नजिक हो के।
ल
ल साथीहरू,
अलिक पर जानु।
हल्ला बढ्यो साथीहरू, ल
एकछिन एकछिन एकछिन।
ल अब सबै शान्त है।
ल सुरु गरौँ है, सुरु गरौँ, ल सुरु गरौँ। ल साथीहरू, साथीहरू हल्ला नगरिदिनु होला।
भयो, ल सबैजना हल्ला नगरिदिनु होला है।
ल साथीहरू, यहाँहरू सबैलाई नमस्कार छ। यो विकसित राजनीतिक परिवेश, साथीहरू सबैमा नमस्कार छ। छोटो समयको सूचनाको बावजुद पनि यहाँ आइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विकसित घटनाक्रमलाई ख्याल गर्दै उज्यालो नेपाल पार्टीको केन्द्रीय कार्य समितिको आज बैठक बसेको थियो र त्यो बैठकले केही निर्णयहरू गरेको छ। त्यो निर्णय यहाँहरूलाई हामी सुनाउन चाहन्छौँ। सर्वप्रथम पार्टीको अध्यक्षबाट अनुप कुमार उपाध्यायज्यूले व्यक्तिगत कारण देखाउँदै दिनुभएको राजीनामा स्वीकृत गरिएको छ र उहाँले पार्टीमा दिएको अतुलनीय योगदानलाई उच्च कदर गर्दै पार्टीको विधानअनुसार उहाँलाई संरक्षकको भूमिका दिने निर्णय गरिएको छ।
यसैगरी पार्टीको रिक्त अध्यक्षको पदमा कुलमान घिसिङलाई सर्वसम्मत निर्णय नियुक्त गर्ने निर्णय गरिएको छ। यसैगरी मिति 2082 साल पौष 14 गते रास्वपा मिति 2082 साल पौष 14 गते रास्वपा र उनेपा बीच भएको सहमतिका बुँदाहरू रास्वपाले कार्यान्वयन गर्न नमानेको र एकपक्षीय रूपमा सहमति तोडेकाले उक्त सहमति भङ्ग गरिएको छ। साथै उज्यालो नेपाल पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचन 2082मा चिम चुनाव चिन्हमा भाग लिने निर्णय गरेको छ। यसपछि म अब नवनियुक्त पार्टी अध्यक्षज्यूलाई आफ्नो धारणाहरू राखिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
भयो सुन्छ के हल्ला नगर्नु।
पत्रकार साथीहरू सबैलाई नमस्कार। आज यो बेलुकाको समयमा तपाईँलाई छोटो सूचनामा यहाँ उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले आज उज्यालो नेपाल पार्टीको सदस्यता लिएको छु र आजै उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठकले मलाई उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा चयन भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो पार्टी उज्यालो नेपाल पार्टीलाई आगामी दिनमा मेरो नेतृत्वमा देशव्यापी रूपमा प्रभावकारी रूपमा अगाडि बढाउनेछु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।